तपाईँले यो काम गर्नुभएको छ, हाम्रो सल्युट छ के, तपाईँले सल्युट गर्छौँ, हामी फुलमाला लगाएर त्यो गर्छौँ सर। तर भए पनि तपाईँले एउटा जो सुकुम्बासी जो एउटा पूर्ण रूपमा हेर्नुहोस् के, पूर्ण रूपमा हेर्नुहोस्, होलेर बच्चा हामीलाई चाहिएन।
सुकुम्बासी जुन तपाईँले भन्नुभयो नि, सुकुम्बासी जुन चाहिँ भन्दै गर्दाखेरि नबनाऊ भन्दा सरकारको नीति नियम तपाईँहरू पनि क्यामेरा तेर्सारी मात्र आउने होइन, नीति नियम पनि पढेर आउनु होला, वनको नियम के हो भनेर।
नै नीति नियम त हामीलाई पढ्नु जरुरी छैन, तपाईँहरूले पढ्ने भनेर आएको सर, तपाईँहरूले पढ्नु पर्यो नि।
नत्र चाहिँ क्यामेरा तेर्साउँदैमा चाहिँ यो सबै ऊ हुन्छ भन्ने त हुँदैन।
हामीले किन पढ्नु भने हाम्रो पत्रकारिता, हामी पत्रकारिता खोज गर्छौँ, तपाईँहरूसँग प्रश्न गर्छौँ, तर तपाईँसँग तपाईँको त्यो सेक्टरभित्र पनि हामीले किन पढ्नुपर्ने सर?
सबै प्रतिनिधि गरेर आउनु होला, सबै जानकारी हुनुपर्छ पत्रकारलाई।
होइन, हामीले त सोध्छौँ सर, तपाईँले स्पष्टीकरण दिनुहोस् न।
स्पष्टीकरण होइन, जानकारी नभइकन चाहिँ यो सरकारले, कुनै पनि सरकारले कहिले गलत गर्दैन, त्यो चाहिँ बुझ्नु होला।
नै जानकारी छैन होला, मैले सोधेपछि प्रश्न गलत सोधेँ सर, मैले तपाईँलाई गलत प्रश्न सोधेको छु, मैले तपाईँलाई गलत प्रश्न सोधेको छु, तपाईँले गलत प्रश्न गरेँ मैले छैन हो।
कहिले पनि सरकारले गल्ती गर्दैन। गलत प्रश्न गर्नु भएन, आउनु भएको होइन।
हामीले त पटक पटक भनिरहेको छ कि सर, तपाईँ गर्नुहुन्छ भने हामी ताली बजाइदिन्छौँ कि 10वटा औँलाले ताली बजाइदिन्छौँ कि सर।
ताली बजाउनु भन्दा तपाईँले चाहिँ ताली बजाउनु होइन, पहिलाको तपाईँलाई बेइज्जती गर्नलाई तपाईँको चाहिँ यो हेर्नु कति इरिटेट भएर आउँछ यहाँ सबैजनाले, मैले के बोलेको सबै थाहा छ, कति इरिट भएर आउँछ यो।
तर तपाईँले ताली बजाउने काम गर्नु पर्यो भने तपाईँको यहाँ चाहिँ मैले एउटा तपाईँहरूको अगाडि भनेको छ, पुलिस प्रशासन छ, यहाँ जनता छ, सबको ठाउँमा यो भिडियो जस्ताको तस्तै हाल्ने प्रतिबद्ध गर्छु, बुझ्नुभयो नि? म एउटा एडिट गर्दैन, बुझ्नुभयो?
मैले
दर्शक यति बेला हामी रोल्पाको होलेरी बजारमा छौँ र यहाँ अध्यक्षज्यूसँग चाहिँ म के कुराकानी गरिरहेको छु। यहाँ चाहिँ यो जुन टहरा देखिराख्नु भएको छ, यो टहरा चाहिँ कति बेला बनाउनु भएको तपाईँले, कति समय अगाडि?
चैतको बनाएको
चैतको महिना। चैतको महिनाभन्दा अगाडि यहाँ कतिवटा ढेब्री बनाएको छन् तपाईँलाई थाहा छ?
6-7 बजे।
6-7 बनेका छन्। तल रोडको सबै त्यो हो नि,
पारी पक्की घर बनाएको छ पारी।
पक्की घर बनाएको छ। अनि यहाँ अध्यक्षले भन्नुहुन्छ यो पछि बनेको चाहिँ मैले निवेदन दिइसकेको छु रे, अगाडिको चाहिँ दिएको छैन अरे।
पारी बनाएको।
अनि यहाँ सबै यो एउटा निमुखा एउटा सर्वसाधारण हो, यो एउटा सुकुम्बासी दाई हो। सुकुम्बासी दाईलाई चाहिँ यो एउटा टहरा फालिदिने, अनि यहाँ ठुला ठुला बिल्डिङहरू चाहिँ के हेरेर बस्नु भएको छ ल हेर्नुहोस् त, यहाँ सबै हुनुहुन्छ। वन हाकिम साहब कहाँ हुनुहुन्छ? हाकिम साहब यता आइदिनुहोस् न ल।
उहीँको अफिससम्म चाहिँ त्यत्रो त।
तपाईँ सर, हजुरको नाम
मेरो नाम तपाईँलाई थाहा छैन?
छैन?
गौतम खलापाला, रुन्डीगढी सब डिभिजन वन कार्यालयको प्रमुख हो।
तपाईँ सर यो जस्तै यो टहरा छ नि, यो टहरा चाहिँ भर्खर चैत महिनामा बन्यो भन्ने भयो होइन?
हजुर हजुर
योभन्दा अगाडि जसपुर सामुदायिक वनका धेरै ठाउँमा तल टहराहरू छन् होइन?
हजुर।
त्यो कुरा चाहिँ तपाईँले त्यो बेला चाहिँ तपाईँले चासो दिनु भएन, यो नयाँ बनिसकेपछि यसलाई मात्र किन अलिक बढी प्राथमिकता दिनुभयो होला?
बढी प्राथमिकता जब चाहिँ म आइसकेपछि मेरो जिम्मेवारी निभाउने हो।
हजुर।
वन कार्यालयले सबैले चाहिँ आफू जहाँ बस्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी निभाउने क्रममा म हुँदाखेरिको चाहिँ अतिक्रमण कुनै पनि ठाउँमा बस्न नदिने भन्ने कुरा हो। पहिलाको कुराहरू पनि क्रमिक रूपमा भइराखेको छ। यो चाहिँ यो टहराको कुरा गर्नु पर्दाखेरि यो मैले इनिसिएट गर्ने भन्दा पनि जसपुर सामुदायिक वनको हाम्रो अध्यक्ष सरै हुनुहुन्छ, यो जसपुर सामुदायिक वनको एरियाभित्र पर्छ। त्यो भएर चाहिँ उहाँहरूको
उहाँहरूको चिठी आयो तपाईँहरूका?
चिठी आयो र म सपोर्ट गर्न आएँ।
ए
उहाँहरूको चिठी मार्फत चाहिँ हाम्रो प्रहरी कार्यालयका सरहरू पनि आउनुभयो र गाउँपालिकाको प्रतिनिधि पनि अहिले भर्खर आइपुग्नु भयो। र अरू कुरा यथावत कुराहरूमा मैले हेर्ने भनेको चाहिँ वनको मात्र हो। मैले त्यो पछाडिको यहीँ हेर्नु, पछाडिको घर त्यो मेरो जुरिडिक्सनमा पर्दैन। मैले तपाईँलाई यो बारम्बार भनिसकेको हो। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, पत्रकारले के बुझ्नु पर्यो भने चाहिँ वनले मैले वन मात्र हेर्ने हो, मैले वन मात्रै हेर्ने हो।
होइन, हामी तपाईँले यो काम गर्नुभयो नराम्रो हो भने होइन सर, हामीले छँदै छैनौँ, तपाईँले गलत गर्नुभयो भने हामी भनेका छैनौँ, तर समानता त हुनुपर्छ नि सर।
मैले गाउँपालिकाको स्कुल, ऐलानी जग्गा अनि यो के भन्छ यो मन्दिर, त्यो चाहिँ त्यो मेरो जुरिडिक्सनभित्र पर्दैन, त्यो मेरो हेर्दैन। त्यो हेर्ने हो भने तपाईँ गाउँपालिकामा जानु।
होइन, यो बजार एरिया हामीले मैले चासो दिएन सर, यो अहिले जसपुर सामुदायिक वनको
यो बनेको म आइसकेपछि बनेको भएकोले
योभन्दा अगाडि तपाईँ नआउँदा के बढ्यो तल
त्यसको उनीहरूको चिजहरूको लागि मैले प्रक्रियागत रूपमा जाने हो।
जाने
यो चाहिँ जुन मेरै बिल्डिङ अगाडि एउटा बन्यो त्यो मैले हटाएँ। यो पनि के कस्तो किन बन्यो भन्ने कुराको लागि मैले उहाँलाई चिठी पठाएँ। त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नु पऱ्यो, म आएको हो।
भन्न म खोजेको कि म आइसकेपछि यो बनेको, तल जुन अरू बनेका छन् त्यो चाहिँ म नआउँदै चाहिँ बनेका थिए, त्यो प्रक्रिया जान्छ छ छ ल ठिक छ।
हजुर, नआउने बनेको भएको तिनीहरू प्रक्रियागत रूपमा छ, प्रक्रियागत रूपमा छ। हिजो
यहाँ वन एकछिन म रोकिएस्, अध्यक्ष यता आउनुहोस्। तपाईँ सामुदायिक वन जसपुरको अध्यक्ष, हजुरको नाम
मेरो कृपाराम भण्डारी।
के भन्नुभयो?
कृपाराम भण्डारी।
कृपाराम भण्डारी। तपाईँ जस्तै यो टहरा त भर्खरै चैत महिना बन्यो, तपाईँले चाहिँ फ्याट्टै उजुरी दिइहाल्नुभएछ अब
चैतमै बने होइन, वैशाखमा बने हो। को चैतमा बन्ने भन्ने?
उहाँहरूले भनेअनुसार होइन? ल वैशाखमै ठिक छ, वैशाखमै बन्यो, वैशाखमा छोडिदिनुहोस्,
उहाँले त 2070 सालमा बनायो भन्नु होला, त्यसो त्यही मान्ने।
ठिक छ, वैशाखमा बनाउनु भयो होला हो, तपाईँले वैशाखमा फ्याट्टै चाहिँ निवेदन दिनुभयो, दिनुभयो उहाँ वन डिभिजन कार्यालयमा सब डिभिजनमा दिनुभयो।
ठ्याक्कै चुनाव अगाडि बनेको।
हो। अनि तपाईँले योभन्दा अगाडि धेरै टहराहरू बनाएका छन् तपाईँको सामुदायिक वनमा, त्यो बेला तपाईँको ध्यान कहाँ थियो, के हेरेर बस्नु भएको थियो? एउटा सुकुम्बासीलाई चाहिँ तपाईँले
तपाईँले के हेर्नु भएको? तपाईँ पनि पत्रकार हुनुहुन्छ, त्यस बेला तपाईँले के हेर्नु भएको थियो?
नै हामीले नि
तपाईँले के हेर्नु भएको?
यो कुरा चाहिँ एडिट गरेर चाहिँ त्यो के
तपाईँले के हेर्नु भएको थियो?
ल मै एकदम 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 ल
भन्छ जे आउँछ त्यही राख्नु होला, यो कुरा चाहिँ एडिट गर्न पाइँदैन है।
तपाईँले के हेर्नु भएको थियो?
जस्ता ल हामीले त यो भोलेरी बजारको टहराका विषयमा बारम्बार लेखेका छौँ, हो लेखेका छौँ, तर भए पनि यसको सुनाइ भएको छैन।
त लेख्नु भएको छ भने कुरो सकियो त, अरू के
हाम्रो दुर्भाग्यको कुरा यो होइन, समस्याको समाधान हुन सकेको छैन। तर भए नि मेरो प्रश्न तपाईँलाई यो हो कि यो वैशाखमा बनेर भनेको तपाईँले आफै नै भन्नुभयो, वैशाखभन्दा अगाडि धेरै टहराहरू बने, त्यो बेला तपाईँले चासो दिनु भएन छ। हामीले त लेखिरहेको छौँ, यो विषयमा लेखिरहेको छौँ, बारम्बार लागिरहेको छौँ, सुनाइ भएको छैन। तर तपाईँले चाहिँ पक्ष विपक्ष गरे जस्तो किन गर्नुभयो अध्यक्ष?
पक्ष पक्ष गरे आएन मैले। हाम्रो बन्ने तम्रो वनमा बनेको कहाँ सत्य तथ्य खुलाइन पठा भने चाहिँ आफ्नो नक्साभित्र परेपछि हाम्रो फलानु वनमा भित्र पर्छ भने चाहिँ सत्य तथ्य खुलाउनु पऱ्यो कि परेन?
अनि कसरी यो त प्रश्न देखियो सर। एउटा उहाँको मात्रै पठा भने माथिबाट नै, उहाँको माथिबाट मात्रै यो व्यक्तिको मात्रै पठा भन्नुभयो हाकिमले,
अब यो बन्ने बेला त्यही खबर आयो र त्यहीहरू पठायौँ होइन।
अरू भन्दाखेरि आएन, अरूभन्दा चाहिँ आएन। भनेपछि जो एकदमै उनीहरूको आवाज छैन, उनीहरूको चाहिँ शक्ति छैन, उनीहरूसँग पैसा छैन, पावर छैन, उनीहरूलाई मात्रै कानुन लाग्दो रहेछ। त्यही हो
एउटा सर पत्रकार म एउटा बोल्छु यहाँ हाम्रो नन्द सरकै, यो बन्दा बन्दै चाहिँ रोक्नु यो तपाईँको जुरिडिक्सनभित्र पर्दैन, यो पछि गाह्रो हुन्छ भनेर चाहिँ उहाँलाई चिठी पनि थमाइदिएको र यहाँ फोटोसहित छ यो बन्दाखेरिको। त्यो बेला किन चाहिँ कसको आडमा चाहिँ कसको पावरमा यो ढिप्ली बनायो?
जस्तै एउटा
ल भन्नु त पत्रकार सर, तपाईँले अब जवाब दिनु पर्यो। यो बन्दा बन्दैको फोटो छ, यो बन्दा बन्दैको त्यो बेला नै रोकेको मौखिक पनि हो, चिठी पनि गएको होला सायद, त्यसको फोटो पनि छ। त्यो बेला कसको पावरमा बनायो?
नबना
भनेपछि तपाईँहरूले यो बन्दा अनि सुरुवाती चरणमै तपाईँहरूले चाहिँ पत्र लिन,
रोक्नलाई भनेर यो इन्फर्मेसन गइसकेको हो।
अनि त्यसपछि उहाँहरूले रोक्नु भएन, त्यसपछि यस्तो खालको प्रक्रिया चाहिँ पहिले किन लिनु भएन तपाईँहरूले, एक्सन किन लिनु सक्नु भएन?
मैले त मेरो भनौँ न सामुदायिक वनलाई लेख्ने, सामुदायिक वनले चाहिँ आफ्नो टाइममा चाहिँ टाइम अनुसार चाहिँ वो प्रक्रियाको रूपमा आउँदाखेरि अहिलेसम्म आयो।
भनेपछि त्यो बेला तपाईँले चिठी त लेख्नु भएको छ, उहाँहरूले चाहिँ अटेर गरेर बनाउनु भएको रहेछ, तर भए पनि त्यो बेला यो खालको एक्सन ल्याइदियो भयो उहाँको एउटा होइन गरिब दुखी होइन,
उहाँलाई गरिब जनतालाई त के भन्छ, ऊ बन्दा बन्दै रोकेको भनेको उहाँले अतिरिक्त कसको पावरमा बनेको, अतिरिक्त गरेर बनाएको, त्यो तपाईँले भन्न सक्नुहुन्छ?
त्यो त मलाई जानकारी भएन।
अनि जानकारी छैन भने यसो क्यामेरा तेर्साएर आउने जानकारी कहिले भयो त?
जानकारी त म प्रत्यक्ष देखिरहेको छु अहिले, प्रत्यक्ष दर्शी हुँ सर म।
त्यो बेला पनि त के भन्छ उहाँलाई चिठी भएको भइसकेपछि उहाँको फोटोसहित छ।
तपाईँले हामीलाई भनिदिनु भएको थियो र सर, तपाईँले चिठी चाहिँ हामीले उहाँलाई दिएको छ भनेर,
तपाईँहरूलाई जानकारी सबै दिनुपर्छ, तपाईँ पत्रकारहरूले खोजेर आउने होइन।
हामी म त त्यही त अहिले त खोजिरहेको छु।
अस्ति नै तपाईँले यो भयो, यो ल एउटा कुरा यहाँ मान्छे मर्दाखेरि त पत्रकारहरू कहाँ जानुभयो? यस्तो यस्तो वन अतिक्रमण गर्ने चिजहरूमा तपाईँहरू अगाडि आउनुहुन्छ। एउटा कुरा के हो भने चाहिँ वन अतिक्रमण गर्नलाई पैरवी गर्नलाई उहाँलाई वन अतिक्रमण गर्ने सरह नै सजाय हुन्छ।
त्यसो भए अब यहाँ मलाई एउटा अब यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरूको गुनासो कि यो बाटो चाहिँ सडक डिभिजनको पर्छ भन्ने आयो, के हो?
बाटोको केसमा सडक डिभिजन हो भने सडक डिभिजनले यो चाहिँ पास गरेर लिएको छैन। जब चाहिँ सडक डिभिजनबाट पास गरेर लिन्छ उहाँहरूको हुन्छ। पास गरेर नबन्नेसम्म चाहिँ बाटो बन्छ, तपाईँको घरमा पनि बाटो बन्छ, तर चाहिँ त्यो एकिन भएर चाहिँ नापी नक्सामा पास भएर आउनु पर्यो। नापी नक्सामा यदि चाहिँ यत्रो बाटो छ भने, यो यदि 4 फिटको मात्र बाटो छ भने त्यो बाहिरको सबै बनै हुन्छ।
प्रमाणित छैन त्यसो भए यो।
यो प्रमाण यसको चाहिँ 30 मिटर भनेर चाहिँ अहिलेसम्म नापी नक्सामा किता काट भएर आएको छैन। त्यो भएकोले चाहिँ यो बाटोको छेउछाउको सबै अहिलेसम्म जे हुन्छ त्यो चाहिँ वनसँग छ भने, यदि वनको सिमानाभित्र छ भने त्यो वनकै रहन्छ। वनको सिमानाभित्र छ भने है, फेरि मैले चाहिँ यो अरू अरू चाहिँ जान्न म फेरि
अब के तपाईँहरू अब यहाँ वेट गरेर बसिरहनु भएको छ, कसको पर्खाइमा हुनुहुन्छ सर?
हाम्रो यो गाउँपालिकाको प्रतिनिधिको रूपको लागि पर्खेको हो, खोइ आउनुभयो भने भाइ खोइ कता हुनुहुन्छ, बोलाउनु नि त।
अब उहाँ आइसकेपछि सुरु हुने हो यो, रोकिँदैन कुनै हालतमा।
सुरु हुन्छ अब, रोकिन्न।
अन्य यहाँ तलका जुन प्रक्रियामा छन् यिनी पनि
त्यसको लागि हिजोदेखि अमिन सरले चाहिँ यहाँ डिमार्केसन गर्ने प्रति यसलाई नै के कति छुट्याउने भनेको हिजोदेखि प्रोसेसिङ सुरु भएको छ। आज भयो भने मलाई थाहा भएन, त्यसको जानकारी गाउँपालिकामा लिन जानु। र अमिन सरको रिपोर्टिङ आइसकेपछि यसको पनि 6 गते हामी सबै सर्वपक्षीय मिटिङ बस्दैछु। तपाईँहरू पनि पत्रकारहरू पनि आउनु होला, अरू कसलाई चासो सबैजना आउनु होला। अब हामीले चाहिँ गाउँपालिका, वडा कार्यालय र सम्बन्धित व्यक्तिहरूलाई बोलाउँछौँ। अब पत्रकारहरू तपाईँहरूलाई पनि अहिले नै इन्भाइट गरेँ र अमिनको रिपोर्टिङ अनुसार चाहिँ कहाँ के पर्छ त्यसपछि चाहिँ एक्सनमा जान्छ।
6 गतेपछि भनेपछि जे भयो यो महिनाभित्र यो यी जति पुराना छन् त्यो पनि हट्छन्।
6 गते 6 गतेको मिटिङले के हुन्छ अतिक्रमण भनेको सबै हट्छ भनेर म भन्दिनँ।
होइन
सरकारको नीति नियम अनुसार चाहिँ कति वर्षपछिको हटाउने कति वर्ष अगाडिको राख्ने भन्ने कुरा सरकारको नियम अनुसार हुन्छ, त्यो अनुसार हट्छ र त्यो अनुसार बस्ने कुरा हुन्छ है। सरकारको नीति नियम तपाईँहरू पनि क्यामेरा तेर्सारी मात्र आउने होइन, नीति नियम पनि पढेर आउनु होला, वनको नियम के हो भनेर।
नै, नीति नियम त हामीलाई पढ्नु जरुरी छैन।
नत्र चाहिँ क्यामेरा तेर्साउनेमा
तपाईँहरूले पढ्ने भनेर आएको सर, तपाईँहरूले पढ्नु पर्यो नि।
चाहिँ यो सबै ऊ हुन्छ भनेर हुँदैन।
हामीले किन पढ्नु भने हाम्रो पत्रकार त, हामी पत्रकार त खोज गर्छौँ, तपाईँहरूसँग प्रश्न गर्छौँ, तर तपाईँसँग तपाईँको त्यो सेक्टरभित्र पर्ने हामीले किन पढ्नुपर्ने सर?
सबै खोजीनीति गरेर आउनु होला, सबै जानकारी हुनुपर्छ पत्रकारलाई।
होइन, हामीले त सोध्छौँ सर, तपाईँले स्पष्टीकरण दिनुहोस् न।
स्पष्टीकरण होइन, जानकारी नभइकन नै यो सरकारले, कुनै पनि सरकारले कहिले गलत गर्दैन, त्यो चाहिँ बुझ्नु होला।
नै जानकारी छैन होला, मैले सोधेपछि प्रश्न गलत सोधेँ सर, मैले तपाईँलाई गलत प्रश्न सोधेको छु, मैले तपाईँलाई गलत प्रश्न सोधेको छु, तपाईँले गलत प्रश्न गरेँ मैले छैन हो, छैन।
कहिले पनि सरकारले गल्ती गर्दैन। गलत प्रश्न गर्नु भएन, पहिलाको कुरा कोट्याम।
पहिलाको तपाईँ त्यसो भए पहिलाको मलाई राखेको के छ पहिलेको भन्नुहोस् त सर,
अनि त्यो तपाईँले नै भन्नुभयो गलत प्रश्न होइन, त्यो तपाईँले के भन्छ अतिक्रमण गर्नलाई यसरी आउनु भनेको, त्यो अतिक्रमण गर्नलाई आश्रय दिएर आउनु भएको छ नि, त्यसको लागि बोलेको मैले।
कहिले
अहिले पनि हो यो, यसको लागि गरिब जनता भनेर तपाईँ आश्रय गरेर आउनुभएको होइन।
होइन सर। हामीले त पटक पटक भनिरहेको छ क्या सर, तपाईँ गर्नुहुन्छ भने हामी ताली बजाइदिन्छौँ क्या, 10वटा औँलाले ताली बजाइदिन्छौँ के सर।
ताली बजाउनु भन्दा तपाईँले त ताली बजाउनु होइन, पहिलाको तपाईँले बेइज्जती गर्नलाई तपाईँको त यो हेर्नु कति इरिटेट भएर आउँछ यहाँ सबैजनाले, मैले के बोलेको सबै थाहा छ, कति इरिट भएर आउँछ यो।
तर तपाईँले ताली बजाउने काम गर्नु पर्यो भने तपाईँको यहाँ चाहिँ मैले एउटा तपाईँको अगाडि भनेको छ, पुलिस प्रशासन छ, यहाँ जनता छ, सबको ठाउँमा यो भिडियो जस्ताको तस्तै हाल्ने प्रतिबद्ध गर्छु, बुझ्नुभयो नि? म एउटा एडिट गर्दैन, बुझ्नुभयो?
मैले सरकारले कहिले पनि नराम्रो काम गर्दैन।
मैले भने नि सर, तपाईँ सरकार मातहतको मान्छे हो, मैले तपाईँले सम्मान गर्छु हो, सम्मान गर्छु सर, यो काम गरेर गर्नुभयो सम्मान छ।
मैले हाम्रो सरहरूले इनिसिएट गर्नुभयो, म सपोर्ट गर्नको लागि आएँ, उहाँले हटाउनु भएन, मैले हटाएको होइन है यो, उहाँले हटाउनुहुन्छ, केही पऱ्यो भने उहाँले सपोर्टको रूपमा म ब्याकमा आएको हो।
होइन सर,
त्यो भएर चाहिँ यति कसैले पनि नसम्झिनु होला कि मैले इनिसिएट गरेर यो आएको भनेर।
होइन होइन, त्यो होइन, हामीले बुझाइ त्यो होइन सर। तर यहाँको यो जति उपस्थित छ नि सर, होइन नै सर सुन्नुहोस्, यहाँको जतिले भन्नुभएको छ कि तपाईँले यो काम गर्नुभएको छ, हाम्रो सल्युट छ के, तपाईँले सल्युट गर्छौँ, हामी फुलमाला लगाएर त्यो गर्छौँ सर।
बुझाइ यही भयो, मलाई कतिजनाको कल आयो मलाई थाहा छ।
तर भए पनि तपाईँले एउटा जो सुकुम्बासी जो एउटा पूर्ण रूपमा हेर्नुहोस् के सर, पूर्ण रूपमा हेर्नुहोस्, होलेर बजार हामीलाई चाहिएन।
सुकुम्बासी जुन तपाईँले भन्नुभयो नि, सुकुम्बासी जुन चाहिँ बन्दै गर्दाखेरि नबनाऊ भन्दा भन्दै चाहिँ चिठी दिएको, फोटो खिचेको मान्छेले कसको आँटमा बनायो भने कसरी सुकुम्बासी भन्ने?
सुकुम्बासी त उहाँ प्रमाणित छ अरे त, उहाँसँग एउटा केही पनि छैन अरे।
सुकुम्बासी अनि के भन्छ ऊ बेला के भन्छ यो रोक्दा रोक्दै चाहिँ वनको जग्गामा उहाँले के भन्छ किन राख्नुभयो त? अरू ठाउँमा जानु न त।
त्यस्तो सुकुम्बासी हो भने कुनै आफ्नो मान्छे हुनुहुन्छ भने त्यहाँले आफ्नो मान्छेको जग्गा कटुकर दिएर बनाउनु दिए त भइगयो नि।
त्यो मन खान्छ भने आफ्नो जग्गा काटेर
सामुदायिक वन हो, अनि सुकुम्बासी हो भन्दैमा सामुदायिक वनमा भवन बनाउन पाइयो त?
सुकुम्बासी हो भने त गाउँपालिकाले सरकारले त्यसलाई गर्नु पर्यो नि त।
होइन, हामीले बनाउन त पाइन्छ भनेनौँ, बनाउन पाउँछ त भन्दैनौँ।
के त सुकुम्बासी सुकुम्बासी मात्रै भनिराख्नु भएको छ त।
नै सुकुम्बा तपाईँले यो धनी यो होलेर बजारमा कति छन् टहरा हेर्नु भएको छ? छ हेर्नु भएको छैन? अवलोकन छ?
हेरेको छ त, आँखा छ त हेरे।
छ नि। छ भने तपाईँले यहाँहरूले कहिलेकाहीँ कुनै धनी कुनै पावरवाला व्यक्तिको एउटा टहरा फालेर देख्नुभयो? छ? छ?
हामीले के थाहा, पत्रकारले थाहा होला।
छैन। तल पसल गर्ने यहाँ छन् नि, यो लाइनमा छन् नि, जति छन् नि पसल गर्नेहरू छन् नि, तिनीहरूको ढिप्री कहिले चाहिँ प्रक्रियामा त गयो अरे, मैले अहिले थाहा पाएँ होइन।
सुकुम्बासी हुनुहुन्छ भने आफ्नै वडामा आफ्नै ठाउँमा आफ्नै गाउँमा बनाए त भइगयो नि। फेरि अर्काको वडामा अर्काको सामुदायिक वनमा बनाएर अहिले गल्तीलाई गल्ती त भन्न त पर्यो र, मान्न त पर्यो र।
होइन, हामीले त गल्ती त सोझै भनेको छौँ, हामीले गल्ती त सोझै भने, तर भए
के त सुकुम्बासीले गराउन दिनु भएन भनेर अन्तर्वार्ता ल्याइराख्नु भएको छ त तपाईँले।
सुकुम्बासी त एउटा पीडित मान्छे हो नि त।
पीडित हो भने त सरकारले हेर्ला र हामीले हेर्ने हो।
सुकुम्बासी हुनुहुन्छ भने आफ्नो मान्छेले गरेर गरे त भइगयो नि।
सरकारले हेर्ला त पीडित त
अर्काको सामुदायिक वनभित्र
तपाईँहरूले पनि उहाँलाई मात्रै हेर्नुभयो भन्न खोजेको क्या हामीले, होइन?
पीडित हो भने त सरकारले हेर्ला त।
हामीले उहाँले राम्रो गर्नु भएको छ भने होइन क्या।
पीडित भनिराखेको छ र, नाप्ने भइराखेको छ त भनिराखेको छ र।
जग्गा छुटाउँदैछ कहाँ चाहिँ के छ भनेर छुटाइरहेको छ, त्यो छुट्यायो भने त भोलि चाहिँ।
सुकुम्बासी हेर्ने भन्ने कुरो हाम्रो सरकारको।
हस् हस् हस्, तपाईँको प्रक्रियागत जानुस्, हामी आशा गरौँ हाकिम साहब होइन, अन्य तपाईँले जुन प्रक्रियामा गएको छौँ भन्नुभएको छ त्यो पनि होइन कति हुँदो रहेछ। हामी अब यो एडिट गर्दैनौँ, 1.1 सेकेन्ड पनि हामी एडिट गर्दैनौँ, जस्ताको तस्तै राखेका छौँ। तपाईँले कहिलेसम्म यो काम गर्नुहुन्छ हामी देखाइरहन्छौँ, निरन्तर लागिरहेको छौँ तपाईँले गरेको कामको प्रति। तपाईँले यो समग्र रूपमा होलेरी बजारलाई व्यवस्थित गर्नु भने हामी तपाईँलाई फुलमाला लिएर हाम्रो टिम नै आउनेछ।
धन्यवाद।
हस्।